सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गए, नतिजा आफैतिर पारेर गए। प्रीतको फुल यो मेरो मनमा हुर्काए।
Hello hello all of you, once again welcome back to my YouTube channel Nitu Khalke YouTube च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू म प्रस्तुत भइरहेको छु हाम्रो भेरी बहुमुखी क्याम्पसको छतबाट। अहिले चाहिँ साथीहरू हामी अहिले ब्रेक टाइममा छौँ। म चाहिँ मेरो विद्यार्थी बाबु नानीहरूसँग छु अनि छतमा न्यानो घामको ताप लिँदै अहिले चाहिँ हामी यहाँनिर फ्राइडे स्पेसल भन्दा पनि अब ब्रेक टाइम स्पेन्ड कसरी गर्ने भनेपछि हामी खाजा खान नजाने र भनेर बाबुको एउटा ट्यालेन्ट छ भन्ने सुने साथीहरूको मुखबाट। सो चाहिँ हजुरहरूले डेमोमा देखिसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बसन्त रेग्मीज्यूलाई, मेरो प्यारो विद्यार्थी भाइ, भेरी बहुमुखी क्याम्पसमा अध्ययनरत छैटौँ सेमिस्टरको एजुकेसन इङ्ग्लिस विद्यार्थी। अनि यहाँनिर चाहिँ अहिले ब्रेक टाइममा हामीले टाइम व्यतीत गर्दै गर्दा साथीहरूको रिक्वेस्टमा उहाँले चाहिँ आफूमा भएको खुबी ट्यालेन्ट देखाउन गइरहनु भएको छ। सो उहाँ चाहिँ अभ्यासकै प्रोसेसमा हुनुहुन्छ भन्नुहुन्छ आफूलाई, तैपनि म जति सक्दो प्रयास गर्छु म्याम भनेर देखाउन गइराख्नु भएको छ। He is going to sing sweet song, guys keep listening. सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। सो अब उहाँले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ है त।
नमस्कार, म चाहिँ यही क्याम्पसबाट र म चाहिँ सिङ्गिङमा पनि एकदम अत्यन्तै प्रिय रूपमा चाहिँ एकदम आसक्त छु र सिङ्गिङको क्रममा मलाई डरहरू कम गर्नको लागि भए पनि मलाई अभ्यासहरू धेरै चाहिरहेको छ र अभ्यास चाहिँ मैले निरन्तर गरिरहनेछु र अहिले चाहिँ अभ्यासकै क्रममा भएकोले गर्दाखेरि अब जस्तो भए पनि स्वीकार दिनुहोला। धन्यवाद। को बोल चाहिँ मन्त्रमुग्ध भन्ने टपिक रहेको छ। कल्पनामा डुब्न देऊ मलाई, कल्पनामै डुब्न देऊ मलाई, कल्पनामै उड्दै आकाश छुँदै तारासँग कुरा गर्दै त्यो ताराको बिच यो जुन तिमी मेरो यो गीतको धुन मन्त्रमुग्ध भए म आज तिम्रो नै रङ्ग देखेर मन्त्रमुग्ध भइसके अब जान्न तिमीलाई छोडेर माया परिचित नै थियो जब परिचित भयो मनमा न्यानो गीत बज्यो तिम्रै आगमनले मेरो हारमा जित भयो सरर उड्ने आकाशै सरर उड्ने आकाशै ढाक्ने बादल झैँ शीतल तिमी, तिमी हौ दैवको आकृति, तिमी म सँगै हामी, तिमी मेरो कल्पनाको माया, यति धेरै कञ्चन यो छाया, कल्पना हो यस्तै, तिमी रहो सँगै, के गरौँ तिम्रै हुनलाई, तिम्रो मन त्यो छुनलाई म जिन्दगीको गोरेटो फेरि घुम्दै फिर्दै त्यो बाटो, त्यो बाटो तिम्रो मनको कल्पनामा डुब्न देऊ मलाई, कल्पनामै उड्दै आकाश छुँदै तारासँग कुरा गर्दै त्यो ताराको बिच योजना तिमी मेरो गीतको धुन। Thank you.
Very good, awesome, so lovely voice. जे आउँछ एउटा गाउनु नि त फेरि केही छैन, यहाँ रियल अडिसन हुन लागेको छैन, केही छैन।
ल ल पख्नु है,
तपाईँको जस एउटा वान काइन्ड अफ प्रमोटिङ पनि हुन्छ क्या यस्तोबाट।
ल ल स्टार्ट गर्नुभयो।
म चाहिँ भिडियो गराएर एकछिन टक्क लाएर योलाई पनि बनाएर चाहिँ युट्युबमा हाल्न चाहन्छु कि। So I'm making this video. केही नमान्नुहोस्, बी फ्रेङ्क, मजाले कन्फिडेन्ट लेभललाई हाई फेजमा राखेर गाउन सक्नुहुन्छ। ल,
यो चाहिँ एड्रियन के भन्छ यसलाई, एड्रियन प्रधान छुँदैन तिम्रो मायाले भन्ने गीत रहेको छ है।
okay okay, yes, my favourite song,
1974 AD भनेको छ।
okay, keep singing,
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म, मेटिन्न मेरा मनका तृष्णाहरू यदि तिमी नजिक नभएसम्म, व्यथा बढ्छ चोट पनि अझै थपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। भन न मलाई तिम्रो ठेगाना, बताउन मलाई तिम्रो चाहना, मन परेका सबै कुराहरू चिठीमा नै सबै लेखेनौ भने, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। Thank you.
very good. हजुरहरूलाई हाम्रो प्यारो विद्यार्थी भाइको गीत हेरेर सुनेर कस्तो लागिरहेछ साथीहरू, भाइ बहिनीहरू? किप फिडब्याक है, दिन फिडब्याक चाहिँ दिने काम गर्नुहोला भन्दै अब वान मोर फोकस गर्न चाहन्छु फेरि यतातिर।
पख्नु है, मैले भेट्टा छैन,
Once more I like to focus him, our के अरे राइजिङ स्टार।
भेट्टा छैन कि पख्नु है।
ल वान्स मोर एउटा चाहिँ हिन्दी गीत जाओस् बाबु। अब हजुरको तर्फबाट एउटा हिन्दी गाना पनि सुन्न चाहन्छु।
ल ल सुरु।
सो सुरु, रेडी? ओके, ल लास्ट एउटा हिन्दी गीत सुनौ गाइज है त, अल अफ you.
ल Hindi गीतको बोल चाहिँ के भन्छ, सन्दीप रेड्डी VANGA भन्छ, अनि सचेत परम्पराको रहेको छ,
गीतको बोल।
इर्साद बेखालिया भन्ने रहेको छ। ल सुरु अब।
ओके।
बेखयाली में भी तेरा ही ख्याल आए, क्यों बिछड़ना है जरूरी ये सवाल आए, तेरी नजदीकियों की खुशी बेहिसाब थी, हिस्से में फासले भी तेरे बेमिसाल आए, मैं जो तुमसे दूर हूँ क्यों दूर मैं रहूँ, तेरा गुरूर हूँ, आ तू फासला मिटा, तू ख्वाब सा मिला, क्यों ख्वाब तोड़ दूँ, बेखयाली में भी तेरा ही ख्याल आए, क्यों जुदाई दे गया तू ये सवाल आए, थोड़ा सा मैं खफा हो गया अपने आप से, थोड़ा सा तुझ पे भी बेवजह ही। सबै म्यामले पनि मलाई धेरै धेरै चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जो पनि विद्यार्थीहरू हुनुहुन्छ जोसँग चाहिँ सङ्गीतप्रति ट्यालेन्ट रहेको छ होइन, उहाँहरू कति पनि नडराउनु होला र त्यो यसो गर्नाले चाहिँ आफ्नो विकास हुन्छ, यति चाहिँ भन्न चाहन्छु। र म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म खासै भिडियोतिर बनाउनु त मन लाग्दैन किनभने अब प्र्याक्टिसै छैन नि त, तैपनि आफ्नो प्र्याक्टिस अभ्यास अझै राम्रो गराउनको लागि, अझै नर्भस कम गराउनको लागि भए पनि जे होस् मिडियामा चाहिँ आउनुपर्ने रहेछ भन्ने मेरो दिमागले भ्यायो होइन। त्यसको लागि धेरै धेरै म्यामलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई दिन चाहन्छु। र म्यामको युट्युब च्यानल चाहिँ एकदम हजुरहरूले युट्युब सब्सक्राइबहरू, लाइकहरू, भ्युजहरू बढाइदिन सहयोग गर्नुहुन्छ भन्ने आशा रहेको छ। धन्यवाद। अनि मेरो गीत गाइरहेको कस्तो भयो, केही कमी कमजोरीहरू भए पनि म एकदम स्वीकार गर्दछु र कमी कमजोरी नै मेरो एकदम ठुलो कुरा हो, महत्त्वपूर्ण कुराहरू हो। धन्यवाद।